दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सैन्य सहयोग नगर्न ट्रम्पको चेतावनी भने चीनले यस्तो काम नगरोस् 50% नत्र भने मैले भ्याट शुल्क लाउनेछु अमेरिकाको चेतावनी। 36 घण्टामा सत्ता परिवर्तन, डिजिटल स्वतन्त्रता र नयाँ पुस्ताको शक्ति। इरानी 158 लडाकु विमान र 28वटा माइक जिक्स्यान जहाजहरूलाई अमेरिकाले आक्रमण गरेर पानीमुनि डुबाएको दावी। इरान अमेरिका वार्ता असफल, डलर र तेलको मूल्यमा छलाङ, शेयर बजारमा भने रताम्मे। पूर्व मन्त्री गुप्ता सहित 7 जना विरुद्धको भ्रष्टाचार मुद्दामा सुनवाई हुँदै मन्त्रीहरूको खेतीबारी पहिल्यै देखियो, फूल फुलेको हो कि सुन फुलेको हो भन्दै गोकुल बास्कोटाले दिए कटाक्ष सहितको जवाब। सम्पत्ति छानबिन समिति गठन गर्ने घोषणा गरेको सरकारको 15 दिन बितिसक्यो, म्याद गुज्रियो छैन कुनै चाल। काङ्ग्रेसले बुधबारका लागि बोलायो काङ्ग्रेस कार्य सम्पादन समितिको बैठक। जगदम्बा स्टिलको जग्गा अतिक्रमण गरेको सम्बन्धमा फाइल 2 वर्षदेखि विभाग र निकुञ्जमा घुमाई फिराई दलालहरूको बिचौलिया। घर जग्गामा मन्त्रीहरूको उल्लेखनीय होड, गृहमन्त्री गुरुङलाई लाग्न सक्छ हदबन्दी। अपेक्षाको चाङ बोकेर बालेनको आशामा बसिरहेका छन् कलाकारदेखि ल्याएर सर्वसाधारणहरू। पूर्व मन्त्री सुदन किराँतीको टिप्पणी, गरिबीको भोटमाथि धनीको शासन। सांसदहरूले बुझाउन थाले सम्पत्ति विवरण। उपसभामुखले गरिन् पदभार ग्रहण। डोल्पामा घरको घडरी खन्ने बेलामा डोजर पल्टिएर 2 जनाको मृत्यु, 3 जनाको अवस्था गम्भीर। ओलीको शल्यक्रिया सकियो, पित्तथैलीबाट निकालियो 22 mm को ढुङ्गा। वैदेशिक रोजगारी विभाग र अध्यागमन बीच समन्वय नहुँदा श्रमिक मारमा कुनै नेताले लहट गराउँदैमा केही हुनेवाला छैन, सदस्यता पूर्ण खारेज हुँदैन भन्दै दिए पूर्णबहादुर खड्काले चेतावनी। काङ्ग्रेस सम्भवतः छुटको सङ्घारमा अब फुट्न सक्ने काङ्ग्रेस देखियो। समस्याग्रस्त अम्बे कोशी सहकारीले थाल्यो साना बचतकर्ताहरूको रकम फिर्ता गर्न। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। को विषयमा मन्त्रीहरूको उल्लेखनीय होल्ड देखिएको छ। गृहमन्त्री सुदन गुरुङलाई लाग्न सक्छ हदबन्दी। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको सम्पत्ति विवरण सार्वजनिक भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदहरूको कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार प्रधानमन्त्री बालेन्द्र शाह बालेनको मन्त्रीहरूसँग तराईदेखि पहाड र काठमाडौँ उपत्यकासम्म रहेको उल्लेखनीय जग्गा होल्ड गरेको देख्न सकिन्छ। कुन मन्त्रीसँग कति छ जग्गा? कार्यालयले सार्वजनिक गरेको विवरणमा उल्लेख भए अनुसार सबैभन्दा धेरै जग्गा गृहमन्त्री सुदन गुरुङको रहँदा सबैभन्दा कम कानुनी मन्त्री सोभिता गौतमको रहेको देखिन्छ। मूल्यको आधारमा भने शिक्षा मन्त्री सस्मित पोखरेलको जग्गा सबैभन्दा धेरै देखिएको छ। मन्त्रीहरूका जग्गा यस प्रकार रहेका छन्। नम्बर 1 बालेन्द्र शाह प्रधानमन्त्री, महोत्तरीमा 9 बिघा, काठमाडौँमा 5 आना, घरले चर्केको र धनुषामा 1.5 बिघा रहेको चर्केको गरी कुल 10.2 बिघा 5 आना जग्गा रहेको छ। डाक्टर स्वर्णिम वाग्ले, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले काठमाडौँको चन्द्रगिरीमा 3 रोपनी, गोर्खामा सहित लखन गोर्खा नगरपालिकामा समेत 8 रोपनी र चितवनमा 5 कट्ठा, तनहुँमा 6 रोपनी, ललितपुरको सानेपामा 1214 वर्गमिटर झन्डै 4 आना, ललितपुरको भैँसीपाटीमा 3 आना, धुलीखेलमा 9 आना र बन्दीपुरमा 3 आना रहेको छ। शिशिर खनाल परराष्ट्र मन्त्री तनहुमा 15 रोपनी, पूर्वी नवलपरासीमा 12 रोपनी, नेपालगञ्जमा 2 कट्ठा, काठमाडौँको टोखामा 6 आना रहेको जानकारी प्राप्त भएको छ। नम्बर 4 सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङको धनकुटामा 19 रोपनी 15 आना, चितवनमा 30 कट्ठा र गोर्खामा बाजेको नाममा 221 रोपनी जग्गा गरी 240 रोपनी 15 आना 30 कट्ठा रहेको छ। नम्बर 5 विराज भक्त श्रेष्ठ ऊर्जा मन्त्री, काठमाडौँको 2 ठाउँमा कुल 6 आना घर जग्गा। त्यसै गरी 6 सुनिल लम्साल भौतिक तथा सहरी विकास मन्त्री नवलपरासीको कावासोतीमा 10 कट्ठा 15 धुर र स्याङ्जामा 29 रोपनी जग्गा रहेको खुलेको छ। त्यसै गरी नम्बर 7 मा सविता गौतम कानुन मन्त्री भरतपुर महानगरपालिकामा 677.26 वर्ग मिटर, काठमाडौँमा भएको जग्गाको क्षेत्रफल उल्लेख भएको छैन। सीताबादी नम्बर 8 मन्त्री, महिला मन्त्री सीताबादी सुर्खेतमा विभिन्न स्थानमा गरी कुल 6440.30 वर्ग मिटर झन्डै 12.666 रोपनी। नम्बर 9 प्रतिभा रावल भूमि तथा सङ्घीय मामिला मन्त्री काठमाडौँको बुढा नीलकण्ठ स्थितमा 5 आना बराबरको।
कोहलबिम र 17 धुर। 10 यसै गरी निशा मेहती, स्वास्थ्य मन्त्री निता मेहती काठमाडौँको सौखेलमा 7 आना र महोत्तरीमा 8 बिघा। नम्बर 11 सस्मित पोखरेल, शिक्षा मन्त्रीको काठमाडौँ र ललितपुरमा 13 रोपनी 6 आना 3 पैसा 2 दाम, मोरङमा 1 कट्ठा र काठमाडौँ गोकर्णेश्वरमा 165.14 वर्ग किलोमिटर। नम्बर 12 खडक राज पौडेल, पर्यटन मन्त्री कास्कीको पोखरामा 14मा उनको कित्ता गरी 5260.14 वर्ग किलोमिटर झन्डै 1 रोपनी जग्गा रहेको छ भने 13 डाक्टर विक्रम तिमिल्सिनाको पनि काठमाडौँमा सबैको घर रहेको छ। सबै मन्त्रीहरूको काठमाडौँमा घर रहेको छ। सबै मन्त्रीहरूको लाखौँको लाखौँ होइन करोडौँको हिसाबमा सम्पत्ति रहेको छ। यसको आय आर्जन के हो भनेर यति बेला सामाजिक सञ्जालमा माग्न थालिएको छ। कतिसम्म राख्न पाइन्छ जग्गा, के भन्छ भूमि सम्बन्धी कानुन? भूमि सम्बन्धी ऐन 2021 को दफा 7 ले कुनै पनि व्यक्ति वा निजको परिवारले राख्न पाउने जग्गाको अधिकतम हद तोकेको छ। ऐन अनुसार भित्री मधेस सहित सम्पूर्ण तराई क्षेत्रमा अधिकतम 10 बिघा, काठमाडौँ उपत्यकामा 25 रोपनी र काठमाडौँ उपत्यका बाहेक सम्पूर्ण पहाडी क्षेत्रमा 70 रोपनी जग्गा मात्र राख्न पाइन्छ। यसका निम्ति तराईमा थप 1 बिघा, काठमाडौँ उपत्यकामा थप 5 रोपनी र पहाडी क्षेत्रमा 5 रोपनी जग्गा घरबारीको रूपमा राख्न पाइन्छ। यहाँ 11 भन्नाले श्रीमान श्रीमती नाबालक छोराछोरी मानिने वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने बताउँछन्। तर बालिग भइसकेको छोराछोरीले चाहिँ थप जग्गा किन्न पाउने उनको भनाइ छ। कुनै व्यक्तिले श्रीमान र श्रीमतीको नाममा हदबन्दी भन्दा धेरै जग्गा राख्न पाउँदैन। यही 11 भनेको 16 वर्ष नपुगेका छोराछोरीलाई पनि जनाउँछ। न्यौपाने भन्छन्, बालिग भइसकेपछि छोराछोरीले थप जग्गा किन्न सक्छ। सुरुमै धेरै जग्गा राखेर पछि बाँडफाँड गर्न चाहिँ पाइँदैन। गृहमन्त्री गुरुङलाई लाग्न सक्छ हदबन्दी। अहिले सम्पत्ति विवरण हेर्दा गृहमन्त्री सुदन गुरुङलाई भने हदबन्दी लाग्ने अवस्था देखिन्छ। उनको बाजेको नाममा गोर्खामा 221 रोपनी जग्गा रहेको विवरणमा उल्लेख गरिएको छ। यो अवस्थामा हेर्दा यो सम्पत्ति सुदनको नाममा सार्न नसक्ने र सरकारले चाहेमा हदबन्दी भन्दा धेरै हुने जग्गा सरकारले जफत गर्न सक्ने उनी बताउँछन्। अरू मन्त्रीहरूले भने विवरण उल्लेख भएको सम्पत्तिको हदबन्दी भित्र रहेको देखिन्छ। हदबन्दी भित्र भए पनि यस्तो सम्पत्ति उल्लेखनीय स्रोत सही वा हो होइन भन्ने विषयमा सरकारले नै छानबिन गर्नुपर्ने वरिष्ठ अधिवक्ता न्यौपानेले बताउने गरेका। हरूको खेतबारीमा पहेँलपुर तोरी फुलेछ, गोकुल बास्कोटाको कटाक्ष। नेपाल सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएसँगै सामाजिक सञ्जाल र सञ्चार माध्यममा भएको व्यापक चर्चा भइरहेको छ। मन्त्रीहरूसँग ठूलो परिमाणमा सुन र सम्पत्ति रहेको तथ्य बाहिरिएपछि नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले सरकारमाथि तीखो व्यङ्ग्य प्रहार गरेका छन्। सामाजिक सञ्जालमा आफ्नो धारणा राख्दै बास्कोटाले आजका मिडिया र सामाजिक सञ्जालमा हेर्दा रमाइलो लागेको भन्दै व्यङ्ग्य गरेका छन्। बास्कोटाले देश लङ्का बनिसकेछ टिप्पणी गर्दै पहाडका डाँडामा लाली गुराँस फुल्ने समयमा मन्त्रीहरूका खेतबारीमा भने पहेलपुर सुन फलिरहेको देख्न पाइएको छ। उनले मन्त्रीहरूको यो अथाह सम्पत्तिलाई समृद्धि र सुशासनको आरम्भका रूपमा व्यङ्ग्य गर्दै यसले आफूलाई झनै खुसी तुल्याएको बताएका छन्। जहाँ जहाँ कलङ्क देखिन्छ त्यहाँ चण्डाल देखिन्छ उखान गर्दै उनले स्मरण गरेका छन्। यो अवस्था देखियो, ओ my God, निकै महत्त्वपूर्ण लागेको छ। यतिसम्म पनि रहेछ, सबै धनी सबै पुँजीपतिवाला रहेछन्, सबैको ठाउँमा सबैको घर जग्गा सम्पत्ति सब रहेछ। यहाँ गरिब भनेको गरिब गरिब सधैँ मर्ने, तर धनीले गरिबमाथि शासन गर्ने उही पुराना सत्ता साजे जस्तो लागेको भन्दै गोकुल बास्कोटाले नयाँ सरकार नयाँ मन्त्रीहरूको सम्पत्ति विवरणमा यस्तो टिप्पणी गरेका छन्। पूर्व मन्त्री सुदन गुरुङ किराँतीको टिप्पणी, गरिबको भोटमाथि धनीको शासन। पूर्व मन्त्री सुदन किराँतीले मन्त्रीमण्डलका सदस्यहरूबारे गरिबीको भोटमाथि धनीको शासन भन्दै टिप्पणी गरेका छन्। सोमबार फेसबुकमा उनले यस्तो टिप्पणी गरेका हुन्। स्वदेशमा त सम्पत्ति कमाउने अवसर छैन भन्छन्, त्यसैले होला लाखौं युवाहरू सम्पत्ति कमाउन विदेश गइरहेका छन्। किराँतीले लेखेका छन्, तर केही युवाले त नेपालमै अत्यधिक सम्पत्ति कमाएका रहेछन् भन्ने कुरा मन्त्रीहरूले गरेको सार्वजनिक विवरण र पुष्टि भएको छ भन्दै व्यङ्ग्य गरेका छन्। उनले कुनै एक कुनै एक भुक्तभोगीले भनेको भन्दै अगाडि लेखेका छन्, अत्यधिक सम्पत्ति कमाउन कि आफ्नो पुर्खाले गडबडी गरेको हुनुपर्छ कि आफैले गडबडी गरेको हुनुपर्दछ। उनले सम्पत्ति विवरण बुझाउँदा नियम अनुसारकै स्रोत हुनुपर्ने बताएका छन्। मेरो जानकारीमा सम्पत्ति विवरण बुझाउँदा नियमित अनुसार स्रोत खुलेकै हुनुपर्छ, तर राज्यलाई कर चाहिँ तिरेको छ कि छैन, कानुन अनुसार कारवाही होस् बालेन्द्र सरकार, उनले लेखेका छन्। पर्नुका तीन मुख्य कारणहरू। निर्वाचनमा पराजित भएर नेतृत्व सङ्कटमा पर्दा पनि मौन बसेको एमाले भित्र अहिले पराजय, पक्राउ र आन्तरिक विद्रोहको तिरबेडीले गहिरो राजनीति सङ्कट निम्त्याएको छ। निर्वाचनमा अप्रत्याशित हारसँगै नेकपा एमाले जनमत गुमाएको साथ चुनावी समीक्षा गर्न नसक्नु र अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमाथि प्रश्न उठ्नुले सङ्कट झन गहिरो हुन पुगेको छ। पार्टीका शक्तिशाली नेता ओली पक्राउ पर्नुले एमालेमा ठूलो राजनीति र मनोवैज्ञानिक धक्का पुगेको छ। त्यसपछि गरिएको आन्दोलन समेत प्रभावकारी देखिन सकेन। त्यसै गरी पार्टीका वरिष्ठ नेताहरू बीच आरोप प्रत्यारोप बढ्दै गएको छ। विष्णु पौडेल, रामबहादुर थापा, बादल लगायतका नेताहरू बीच मतभेद चर्किएको छ भने युवा पुस्ताहरूबाट नेतृत्व परिवर्तनको माग उठिरहेको छ। निर्वाचनको एक महिना बितेर सत्ता राजनीतिमा उथल पुथल आइसक्दा पनि एमाले औपचारिक रूपमा चुनावी समीक्षा गर्न सकेको।